सिसन बानियाजीले प्रेम प्रस्ताव राख्नुभयो भने बिहे हुन्छ तपाईँहरूको?
भविष्यको कुरा कसले देखाएको छ? अब मेरै मृत्यु आजै बोलिरहेको छु, अहिले पनि मृत्यु हुनसक्छ, भविष्यको कुरा कसैले पनि देखाएको छैन। सिसन सर भनेको एक अब म त भन्न चाहन्छु नेपालको युवाहरूको चाहिँ एउटा आइकन हो क्या।
हो,
युवाहरूलाई चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ अब हरेक कुराको उदाहरण हुनुहुन्छ सिसन सर होइन। अनि त्यही भएर चाहिँ मलाई सिसन सर पनि राम्रो लाग्छ होइन।
राम्रो लाग्छ।
हजुर, उहाँसँग नाम जोडिँदा चाहिँ राम्रो लाग्छ।
सिसनजी र तपाईँ चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, बिहे भइदियो हुन्थ्यो भनेर धेरैले कमेन्ट लेख्नुहुन्छ क्या त्यस्तो किसिमको। त्यो कमेन्ट देख्दा होइन, त्यो कमेन्ट पढ्दा चाहिँ कस्तो लाग्छ? दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ र यति बेला हामीसँग कुराकानी गर्नको लागि गुराँस नानीजी हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक उहाँको अहिले एउटा म्युजिक भिडियो आइरहेको छ, सिसन बानिया दुर्गेश थापासँग कोलाबोरेसन गरेर उहाँले नयाँ म्युजिक भिडियो अहिले बजारमा ल्याउँदै हुनुहुन्छ। खास यसकै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। अहिले निकै नै उहाँ चाहिँ एकदमै पपुलर हुनुहुन्छ, फेमस हुनुहुन्छ सामाजिक सञ्जालमा। उहाँलाई लिएर धेरै किसिमका राम्रा कुराहरू पनि भइरहेका छन्। सिसन बानियाजीसँग पनि उहाँको एकदमै राम्रो सम्बन्ध छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। स्वागत छ गुराँस नानी हजुरलाई।
Thank you, नमस्ते।
कहिले आउनुभयो काठमाडौँ? तपाईँ त सोलुखुम्बु बस्नुहुन्छ होइन?
3-4 दिन भयो।
3-4 दिन भयो।
हजुर,
ए, खास केसको सिलसिलामा आउनुभयो?
के को सिलसिलामा भन्दा पनि अब दुर्गेश सर र सिसन बानिया सरले चाहिँ एउटा म्युजिक भिडियो गरौँ भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ त्यही कामको लागि मात्र आएको हो।
हजुर हजुर। ए, बसाइ कता हजुरको? सोलुखुम्बुमै हो है?
हजुर, मेरो बसाइ सोलुखुम्बु नै हो।
ए, काठमाडौँ छोड्नु भयो हो र?
त्यस्तै भन्नुपर्छ।
हजुर। कति भयो हजुर उता सिफ्ट भएको? यता हुनुहुन्थ्यो होइन पहिला त काठमाडौँमै बस्नुहुन्थ्यो?
हजुर, यता थिएँ, अब विराम भएको कारणले सोलुखुम्बुमै ठिक छ, फिजिकलको लागि स्वास्थ्य होइन, हेल्थको लागि, त्यही भएर चाहिँ म उति गएको।
ए ए, उता त अलि चिसो होला नि होइन यताभन्दा कि के हो? सोलुखुम्बुमा अलिक चिसो हुन्छ भन्छ नि, हिउँ पर्ने ठाउँ है?
चिसो हुन्छ होइन, त्यहाँको भनेको यहाँको भन्दा हावापानी धेरै डिफ्रेन्ट हुन्छ, राम्रो हुन्छ, त्यही भएर चाहिँ अब त्यतै राम्रो लाग्छ मलाई बस्नका लागि।
हजुर हजुर। भनेपछि यताभन्दा हजुरलाई उतै राम्रो लाग्छ है?
हजुर,
ए, अब म्युजिक भिडियोको कुराकानी गरौँ न। जस्तो दुर्गेश थापा, सिसन बानियाजी र तपाईँको कोलाबोरेसनमा एउटा म्युजिक भिडियो रिलिज, सम्भवतः यो भिडियो सार्वजनिक गर्दासम्म रिलिज भइसक्छ होला होइन? के भयो, कस्तो छ त्यो म्युजिक भिडियो, कसरी जोडिनु भयो, त्यसको बारेमा भनिदिनुहोस् न।
म्युजिक भिडियो भनेको त अब आइसकेपछि सबै दर्शकहरूले थाहा पाउनुहुन्छ होइन।
हजुर
अब मेन रोल भनेको त्यही हो, हामी तिनजनै छौँ, दुर्गेश सर अनि त्यसपछि सिसन बानिया सर अनि म छौँ होइन।
हजुर।
अब म्युजिक भिडियो त आएपछि देखिहाल्नुहुन्छ दर्शकहरूले, धेरै भन्नै पर्दैन।
कसरी चाहिँ यो काम गर्ने अवसर जुर्यो?
यो काम गर्ने अवसर भनेको सिसन बानिया सर र अब म चाहिँ टिकटकमा होइन एउटा जोक्सको तरिकाले दर्शकलाई हँसाइरहेको थियो। अनि अब कहिले सिसन बानिया सरले के हाल्नुहुन्थ्यो, कहिले मैले केही भिडियो अपलोड गर्थेँ उहाँको नाममा गीतहरू होइन, त्यसरी नै गाएर अपलोड गरिरहेको थियो। अनि त्यसपछि चाहिँ अब दर्शकहरूले रुचाइदिनु भयो होइन हामीलाई, अब जोडी केही कपाल सपल भनेर हामीलाई जिस्काउनु भयो होइन। त्यही भएर चाहिँ अब सिसन सर भनेको एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, अब कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। उहाँले चाहिँ अब यस्तो गर्नुपर्छ भनेर सोचेर अनि त्यसपछि चाहिँ मलाई बोलाउनु भएको हो होइन, यो अपर्च्युनिटी चाहिँ मलाई दिनुभएको हो।
जस्तो हजुरले पनि भन्नुभयो कि जस्तो सिसन बानियाजीसँग तपाईँको नाम जोडिन्छ कि हिजो आज, त्यो जोडिँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? खुसी लाग्छ कि दुःख लाग्छ कि है रमाइलो लाग्छ कि कस्तो लाग्छ?
सिसन सर भनेको एक अब म त भन्न चाहन्छु नेपालको युवाहरूको चाहिँ एउटा आइकन हो क्या।
हो,
युवाहरूलाई चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ अब हरेक कुराको उदाहरण हुनुहुन्छ सिसन सर होइन। अनि त्यही भएर चाहिँ मलाई सिसन सर पनि राम्रो लाग्छ होइन।
राम्रो लाग्छ।
हजुर, उहाँसँग नाम जोडिँदा चाहिँ राम्रो लाग्छ होइन। अब उहाँको के अरे भूतकालमा चाहिँ अब के के कुरा भयो, के के भयो होइन, उहाँले त्यो कुरालाई पनि बिर्सेर वर्तमानमा चाहिँ मान्छे जिउनुपर्छ है भनेर एउटा ज्ञान दिनुहुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ मलाई सिसन सरसँग मेरो नाम जोडिदिँदा अत्यन्त राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर।
पहिलो भेट चाहिँ तपाईँहरूको म्युजिक भिडियोकै क्रममा भयो कि त्योभन्दा पहिला भयो कि कसरी भयो?
म्युजिक भिडियोकै क्रममा हो, यही सुटिङमा।
हजुर, कस्तो पाउनुभयो उहाँको व्यक्तित्व, उहाँको स्वभाव तपाईँलाई देखेपछि होइन, उहाँले के भन्नुभयो? जस्तो नर्मल्ली अब जस्तो टिकटकमा अथवा सामाजिक सञ्जालमा मान्छे देखिनु र प्रत्यक्ष भेट्नुमा त फरक हुन्छ नि होइन, कस्तो लाग्यो?
अब सिसन सर मात्र नभएर दुर्गेश सरलाई पनि, हजुर उहाँलाई पनि मैले डिफ्रेन्ट पाएँ भिडियोमा।
हजुर, दुर्गेशजी, हो हो
जस्तो मान्छेहरूले चाहिँ के गर्छन् आजभोलि ब्याकग्राउन्डबाट भिडियोहरू खिचिदिएर त्यो नराम्रो एडिट गरेर पनि हालिदिन्छ क्या एउटा भ्युर्सको लागि होइन।
हो,
मैले रियलमा चाहिँ के देखेको छु भने नि, मैले फोटोमा जति फोटोमा चाहिँ फोटोमै पनि राम्रै हुनुहुन्छ होइन, तर पनि फोटोमा देखेको भिडियोमा देखेको भन्दा चाहिँ एकदम राम्रो चाहिँ रियलमा देखेको छु क्या सिसन सर र हाम्रो दुर्गेश सरलाई नै क्या।
ए हो, दुर्गेशजी, हजुर।
रियलमा चाहिँ एकदम राम्रो हुनुहुन्छ।
अब यो गीत अहिले अब तपाईँको आउँदैछ होइन, यसले चाहिँ कतिको दर्शक श्रोताको मन जित्छ भन्ने लाग्छ तपाईँलाई?
अब त्यो त हरेक दर्शकको मनमा पस्न सकिन्न, हरेक दर्शकको दिमागमा के घुम्छ होइन। यो अब एउटा भिडियो रिलिज भइसकेपछि अब कसले के सोच्लान् होइन, कस्तो चाहिँ अब प्रतिक्रिया पाउँछ हामीले होइन। दुःख गरेर बनाएको भिडियो छ होइन, पानीको सिनहरू पनि धेरै गाह्रो तरिकाले बनाएको भिडियो छ। त्यही भएर चाहिँ अब कुन रूपले हेरिदिनुहुन्छ त्यो दर्शककै हातमा छ। हामीले अब यति दर्शकले रुचाइदिनु हुन्छ भनेर चाहिँ अहिले हामी भन्न सक्दैनौँ।
ए भनेपछि अपेक्षा चाहिँ जे होस् माया गरिदिनुहुन्छ भन्ने नै अपेक्षा छ होइन गुराँसी?
अफकोर्स अपेक्षित काम गरेपछि अभियसली भइहाल्छ होइन।
हजुर हजुर हजुर,
अब काम गरेपछि अरू कसैले नराम्रो गरिदियोस् नराम्रो भनिदियोस् भन्ने उद्देश्यले त काम गरिँदैन, अब राम्रै भनिदियोस् भन्ने उद्देश्यले गरिन्छ।
हो।
तर अब हेर्दै जाउँ।
ओके, अब जस्तो कि धेरैको चाहना, अब तपाईँले कमेन्टहरूमा पनि हेर्नुहुन्छ होला होइन, सिसनजी र तपाईँ चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, बिहे भइदियो हुन्थ्यो भनेर धेरैले कमेन्ट लेख्नुहुन्छ क्या त्यस्तो किसिमको। त्यो कमेन्ट देख्दा होइन, त्यो कमेन्ट पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो त अब हामीबाट त्यस्तो केही पनि छैन होइन, हामी बिचमा।
हजुर,
त्यो त दर्शकले हो होइन।
हो, तर मन पराउनु भयो नि त दुईजनाको जोडी है।
त्यो त अब दर्शकहरूले गराइदिनु भएको हो पब्लिकमा, तर हामी बिचमा त्यस्तो केही पनि छैन भनेर भन्न चाहन्छु।
हजुर, भनेपछि साथी मात्रै हुनुहुन्छ तपाईँहरू अहिले है?
हजुर।
हजुर, त्यस्तो भविष्यमा त्यस्तो केही हुन सक्छ र त्यस्तो बिहे नै हुने अथवा सम्बन्धमै बस्ने त्यस्तो केही सम्भावना छ गुराँसजी?
अब त्यस्तो सम्भावना भनेको भविष्यको कुरा कसैले पनि देखेको हुँदैन होइन।
हजुर हजुर, हो
अब जस्तै तपाईँले पनि अब तपाईँको मृत्यु आजै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ होइन।
हो हो।
तपाईँले देख्न सक्नुहुन्न, भन्न सक्नुहुन्न नि मेरो मृत्यु अहिले हुन्छ भनेर। त्यही भएर भविष्यको कुरा चाहिँ अहिले निर्धारित गर्न सक्दिनँ म।
भने भविष्य त कसले देखाएको छ र होइन, भविष्यमा त जे पनि हुन सक्यो है।
जे पनि हुनसक्छ।
भनेपछि जस्तो दुर्गेशजी चाहिँ कस्तो पाउनुभयो अझ विशेष गरी, जस्तो सिसन बानियाजीसँग त अब तपाईँको नाम जोडिरहेको छ होइन, टिकटक बनाउनुहुन्छ, उहाँले तपाईँलाई मेन्सन गर्नुहुन्छ, तपाईँले मेन्सन गर्नुहुन्छ होइन, दुर्गेशजी चाहिँ कस्तो पाउनुभयो? किनभने उहाँको एउटा गीत अहिले दुश्मन हेरेको हेरै भन्ने गीत त वर्ल्ड वाइड रूपमा एकदमै मास रूपमा पपुलर छ नि त होइन। उहाँ त अहिले नेपालबाट विश्वकै नम्बर, नेपालबाट चाहिँ नम्बर 1मै पर्नुहुन्छ उहाँ विश्वको यो गायकहरूमध्ये होइन। कस्तो पाउनुभयो क्या उहाँ दुर्गेश थापाजी चाहिँ तपाईँले?
दुर्गेश सर मलाई एकदम पहिल्यैदेखि राम्रो लागेको पनि, उहाँको गीत सुन्दै आएको पनि छु होइन, पहिल्यैदेखि एकदम राम्रो।
हजुर,
पहिला पनि गीत नचलेको होइन, दुर्गेश सरको चल्दै आएको गीतहरू धेरै छन् होइन, तर अब दुश्मन गीत चाहिँ धेरै राम्रो हो, दर्शकहरूले रुचाइदिनु भएको हो। अनि रियलमा चाहिँ मैले होइन कस्तो सोच्थेँ भन्दाखेरि दुर्गेश सर चाहिँ अलिकति अब गीत भनेको अडक चरक खालको होइन, त्यो अलिकति फुर्तिलो टाइपको गीतहरू गाउनुहुन्छ अनि अलिकति कराउने खालको त्यस्तो हुनुहुन्छ होला, हजुर फटा जस्तो भन्दा पनि अलिकति चाहिँ स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लागेको थियो कि।
अलि फटा जस्तो होइन? हो हो हो।
तर रियलमा एकदम रोमान्टिक हुनुहुँदो रहेछ क्या। रियलमा चाहिँ अब हामीले यसरी मिलेर काम गर्नुपर्छ, यस्तो उस्तो गर्नुपर्छ, एकदम राम्रो हुनुहुन्छ। यति हो।
कहाँ गर्नुभयो सुटिङ चाहिँ, कहाँ भयो?
सुटिङ त हाम्रो धेरै ठाउँ भएको छ।
ए, के छ त्यस्तो अविस्मरणीय क्षणहरू? कति दिन सुटिङ भयो होइन, त्यसको मोमेन्टहरू सम्झौँ न। त्यो सुटिङमा एकदमै रमाइलो भएको त्यस्तो मोमेन्टहरू सम्झिनुहोस् त, एकदमै बिर्सिनै नसक्ने, यो चाहिँ एकदमै रमाइलो भएको थियो भन्ने कि।
अब सुटिङमा चाहिँ के भएको थियो भन्दाखेरि अब हामीले त्यो सबै सामानहरू फिट नभइन्जेलसम्म हामीले एउटा टिकटक बनाएको थियो होइन।
हजुर। ए
अनि अब एकजना अफ्रिकन सर पनि हुनुहुन्थ्यो, अनि त्यसपछि दुर्गेश सर होइन।
ए हो,
हामीले चाहिँ त्यो भिडियो बनाएको चाहिँ म जिन्दगीमा सायद बिर्सिन्न होला जस्तो लाग्छ।
त्यो त अहिले भाइरल पनि भइरहेछ होइन, धेरैजनाले हेर्नु भएको छ।
हजुर, अब सबैजना तिनजना नाक बने होइन, नागराज बनेर अब हामी चारजना बनाएको भिडियो चाहिँ सायद जिन्दगीमा जबसम्म सास रहन्छ यो धरतीमा तबसम्म चाहिँ बिर्सिन्न होला जस्तो लाग्छ।
हो, हजुर, हो, ए हजुर। दुर्गेशजीको चाहिँ खास जस्तो के मनपर्छ तपाईँलाई, विशेष गरी के मनपर्छ उहाँको? हुन्छ नि त व्यक्तित्वदेखि लिएर हरेक कुराहरू हुन्छ नि त, के विशेष मन पर्यो उहाँको दुर्गेशजीको?
दुर्गेश सरको जसरी दुर्गेश सर एउटा अब आफैमा सक्षम हुनुहुन्छ होइन, अनि उहाँलाई बेला बेला गाली पनि आउँछ, त्यो गालीलाई चाहिँ उहाँले ताली बनाएर हिँड्ने अथवा कुनै पनि कार्य गर्ने यो कार्य चाहिँ मलाई एकदम बेटर लाग्छ दुर्गेश सरको होइन।
हो,
अब अनि अरूलाई पनि हौसला दिने, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ होइन, दुश्मनको अगाडि हार्नु हुँदैन, हार खानु हुँदैन भन्ने ज्ञान अरूलाई पनि दिनुहुन्छ क्या, जुनियरहरूलाई पनि।
हो, हो, त्यो चाहिँ हजुर।
त्यही भएर चाहिँ मलाई यही कुरा चाहिँ राम्रो लाग्छ।
अनि सिसनजीको चाहिँ के कुरा मनपर्छ तपाईँलाई विशेष गरी?
सिसन सर अब आफैमा सक्षम हुनुहुन्छ होइन, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि विशेष गरी मलाई मनपर्ने भनेको चाहिँ अब हाम्रो त अब जिन्दगीमा भेट होला नहोला अबको टाइममा, उहाँको चाहिँ अब जहाँ पनि गएर भिडियो बनाएर अब नेपालको युवाहरूले चाहिँ यस्तो पनि कार्य गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा ज्ञान दिनुहुन्छ, भिडियो मार्फत देखाउनुहुन्छ होइन।
हो, हो,
एउटा म भ्लगरले त यस्तो कार्य गर्छु हो भने अरू युवाहरूले पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा उदाहरण दिनुहुन्छ, यही कुरा राम्रो लाग्छ।
जस्तो सुरुको त्यो मोमेन्ट सम्झौँ न, जस्तो सिसन बानियाजीले तपाईँलाई खबर गर्नुभयो, तपाईँ काठमाडौँ आउनुभयो होइन, सुरुमा भेट हुँदा चाहिँ त्यो मोमेन्ट चाहिँ कस्तो थियो होइन, तपाईँले कुन ठाउँमा भेट्नुभयो, कसरी चाहिँ त्यो भयो क्या, जस्तो आउँदाखेरि कसरी आउनुभयो, के भन्नुभयो उहाँले, त्यो अलिकति भन्नुहोस् त।
यस्तो हो, अब सुटिङको क्रममा हाम्रो भेट भएको हो होइन, त्यही भएर चाहिँ अब आफ्नो काममा व्यस्त हुन्छ, आफ्नो रोलमा एकछिन अब हेलो हाई त गरियो होइन।
ए हजुर,
दुर्गेश सर अब सिसन सर एकछिन त भयो, अनि त्यसपछि अब बिचबिचमा कुरा भइरहेको थियो, यही हो।
हजुर। ए भनेपछि एउटा एक किसिमको तपाईँहरू तिनजनाको कोलाबोरेसनले अब देशमा तहल्का पिट्नेवाला छ
अब हेरौँ, अब त्यो त हाम्रो हातमा छैन, भगवान्को हातमा हो, हामीले भन्न मिल्दैन।
है।
हजुर,
त्यो गीत सुनाइदिनुहोस् न तपाईँको, जस्तो कि अहिले यो रिलिज भएको गीत कस्तो छ?
यो गीत अहिले रिलिज हुँदैन,
ए रिलिज हुँदैन अहिले, कहिले हुन्छ?
अब भिडियो आएपछि हुन्छ।
भिडियो आएपछि है।
हजुर,
ओके। दुश्मन हेरेको हेरे गाउँ थोरै दुर्गेशजीको लागि।
होइन, अब कुनै पनि सङहरू मैले गाउँदिनँ।
अनि तपाईँको आवाज राम्रो छ नि त, एकदमै धेरै राम्रो छ नि आवाज त तपाईँको,
आवाज त्यस्तै हो, राम्रो छैन।
होइन? धेरै राम्रो छ तपाईँको आवाज।
छैन अब कुनै
पक्कै यो इन्टरभ्यूको तल कमेन्टमा हेर्नु होला है, दर्शकहरूले पनि कमेन्ट गरिदिनु होला, उहाँको आवाज चाहिँ धेरैले मन पराउनु भएको छ र विशेष गरी त्यो नागिनमा उहाँले जो आवाज लिनुहुन्छ, जो आवाज तान्नुहुन्छ, त्यो आवाज चाहिँ धेरैले मन पराउनु भएको छ। त्यो भए पनि एक टुक्का त गाउनै पर्छ, नत्र त अन्याय हुन्छ होला दर्शकहरूलाई।
होइन, यो त मैले तपाईँहरूलाई कामको लागि मात्र भनेको थिएँ नि, त्यही भएर कुनै पनि एक्टिभिटिज गर्दिनँ भनेको थिएँ, त्यही भएर चाहिँ आजलाई चाहिँ सरी।
पछि गाउने त्यसो भए।
हजुर, पछि।
ओके, अलिकति अब हजुरको जस्तो कि धेरैलाई चाहिँ थाहा छैन कि तपाईँको रियल नाम चाहिँ के हो भनेर क्या, जस्तो तपाईँलाई त माया गरेर सबैले गुराँस नानी भनेर भन्नुहुन्छ नि त होइन, तपाईँको रियल नाम चाहिँ के होला?
क्रिस्मा खालिङ राई।
रेशमा खालिङ राई है।
हजुर।
ए अनि कति वर्षको हुनुभयो सोध्न मिल्छ, तपाईँले भन्न मिल्छ?
अब यो मिडियाले उमेर सोध्नुहुन्छ, कोसँग बिहे गर्नुहुन्छ भन्नुहुन्छ होइन, यो चाहिँ बेटर क्वेसन होइन होइन।
हजुर हजुर, कति 17-18 वर्ष पुग्नुभयो?
अब म त नागिन हो, 118 सालको भनेर बुझ्नुहोस्।
त्यसो सोध्नुहुन्छ कि हुन्न? कति भन्नाले जस्तो मान्छेसँग भेट हुँदा नर्मली त हामीले त तपाईँलाई अब गुराँस नानी भनेर चिनिरहेछौँ होइन, दर्शकहरूले सोध्नुहुन्छ तपाईँको रियल नाम के हो भनेर, त्यस्तो सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्नुहुन्छ लाइभतिर।
लाइभतिर सोध्नुहुन्छ?
हजुर
ए, जस्तो अब टिकटकमा पनि तपाईँ लाइभ बस्नुहुन्छ होइन, टिकटकबाट चाहिँ कति पैसा कमाउनु भयो अहिलेसम्म?
छैन त्यस्तो कमाएको, म त अरूलाई हँसाउनका लागि मात्रै जाने हो नि त कहिलेकाहीँ। अब त्यो एनी टाइम सामाजिक सञ्जालसँग पनि जोडिराख्नुपर्छ भन्ने पनि लाग्दैन, जरुरी ठान्दिनँ होइन। अब टाइम भएको बेला कहिलेकाहीँ हो
भनेपछि
जान्छु, अरूलाई हँसाउनैका लागि मात्र हो। त्यो अब पैसै कमाउँछु भनेर त्यो उद्देश्यले जाँदिनँ म।
तपाईँको जस्तो अब चल्नुपर्छ नि त होइन, खानु पर्यो, लाउनु पर्यो, अब चस्मा लाउनु भएको छ होइन, यो सबै चाहिँ कसरी म्यानेज हुन्छ त? जस्तो टिकटकबाट हुन्छ कि अथवा म्युजिक भिडियोबाट हुन्छ कि?
यो भनेको सबै म्यानेज गरिदिने भनेको मैले त मात्र आफ्नो कर्म गर्ने हो, जोराइदिने भनेको सबै भगवान्ले हो।
हो
त्यही भएर सबै भगवान्ले नै राम्रो गराउनुहुन्छ, सबै भगवान्कै म्यानेज भनौँ।
है। तपाईँको कपाल पनि अस्ति एउटा भिडियो भाइरल भएको थियो नि, कपालमा तपाईँले कलरिङ गरेको होइन, एकदमै राम्रो सुहाएको छ कि तपाईँलाई? दर्शकहरूले त्यस्तो भन्नुहुन्छ कति राम्रो देखेको भनेर कमेन्ट गर्नुभएको छ?
अब त्यस्तो त छैन
छ होला, तपाईँले नहेर्नु भएको होला।
छैन, अब हेरिराख्ने हाम्रो टाइमै छैन। अब काठमाडौँ आएको 3-4 दिन भयो, अब लगातार सुटिङमा हिँडिरहेको छौँ, अब यस्तो उस्तो भन्ने हाम्रो टाइमै हुँदैन नि त।
हजुर हजुर। ए ओके, अब अन्तिममा छौँ। अब अन्तिममा यो भनिदिनुहोस् गुराँस नानीजी, जस्तो अब भविष्यमा त बिहे त गर्नुहुन्छ होइन, बिहे त सबैको हुन्छ होइन, पक्कै पनि अब कन्या त बसिरहने कुरा भएन। तपाईँलाई चाहिँ कस्तो जीवनसाथी भइदियो भने चाहिँ जीवन काट्नलाई सहज हुन्छ, अथवा तपाईँको भविष्यको हुनुपर्ने श्रीमानमा चाहिँ कस्तो खालको गुणहरू हुनु पर्यो?
अब थाहा छैन, भगवान्ले जस्तो जोरायो अब त्यस्तैमा खुसी हुनुपर्छ नि त। इच्छा त मान्छेहरूको हरेक इच्छा हुन्छ नि, सबै इच्छाहरू पुरा हुँदैनन् नि त होइन। अब मेरो श्रीमान नराम्रो होस् अनि जाँड रक्सी खाने होस् भनेर त कसैले सोच्दैन होइन, बेटरै होस् होइन, राम्रो होस् भन्ने चाहिँ लाग्छ सबैलाई। त्यही भएर चाहिँ अब
रिक्वायरमेन्ट केही छैन, यस्तो होस्, टल होस्, अग्लो होस्, अथवा सिसन बानियाजी जस्तै भ्लगरै होस् कि होइन, उहाँ जस्तै ह्यान्डसम होस् कि कस्तो होस्, अलिकति होला नि भित्र मनमा त भनिदिनुहोस् न।
त्यो त अब भगवान्ले जोराउने हो है, त्यो मैले भनेर हुँदैन। कतिपयको अब लभ माया बसेर पनि अब बिहे गर्नुहुन्छ होइन, लभ म्यारेज गर्नुहुन्छ अनि बिचमा गएर छुट्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब अनुहार हेरेर, रूपरङ्ग हेरेर होइन, अनि चित्र हेरेर बिहे गरेको त्यस्तो खालको अब उयो गर्दाखेरि चाहिँ अब छुट्न पनि सम्भावना हुन्छ, कतिपय के हुन्छ। त्यही भएर अब मलाई चाहिँ त्यस्तो जस्तो लाग्दैन, अब जस्तो भगवान्ले दियो त्यस्तै स्वीकार्छु।
अहिले चाहिँ सिङ्गल हुनुहुन्छ हजुर? हो?
हजुर,
अब कहिलेसम्म मिङ्गल हुने सम्भावना छ?
त्यही त भनिसकेँ मैले। अब भविष्यको कुरा मैले भनेर साध्य हुने भए होइन, अब तपाईँको पनि भविष्यवाणी गरिदिन्थेँ नि त मैले।
त्यो थाहा छैन है। जस्तो सिसन बानियाजीले प्रेम प्रस्ताव राख्नुभयो भने बिहे हुन्छ तपाईँहरूको?
तपाईँहरू यस्तो वाहियात क्वेसन नगर्नुहोस्।
होइन, यो दर्शकहरूको चाहना हो नि त, जोडी मन पराउनु भएको छ होइन, त्यही भएर सोधेको, के होला भन्ने चाहना हुन्छ नि
के होला
त्यही त भविष्यको कुरा कसले देखाएको छ?
त।
अब मेरै मृत्यु आजै बोलिरहेको छु, अहिले पनि मृत्यु हुनसक्छ, भविष्यको कुरा कसैले पनि देखाएको छैन।
होइन, तपाईँ त 100 वर्ष बाँच्नुहुन्छ
म त 100 मात्र होइन, 118 साल त बाँच्छु, नागिन हो नि त।
भनेपछि भविष्यको केही भर छैन, हुन पनि सक्छ सिसनजीसँग।
त्यही भएर भविष्यको भर छैन होइन। त्यही भएर अब विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने नि, अब यो दर्शकहरूलाई चाहिँ अलिकति यो नेगेटिभ वेबाट हेरिदिनु भएको दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु होइन।
माया गरिदिएको हो, यसरी पनि बुझौँ न होइन।
अब माया त माया गरिदिनु भएको हो, तर पनि अलिकति नेगेटिभै वेबाट लानुभयो क्या, प्रेम सम्बन्धमा भएको जस्तो के लेख्नुहुन्छ कमेन्ट्सहरू कतिले।
अनि तपाईँले अनि सिसन बानियाजीलाई त मेन्सन गर्नुहुन्छ, उहाँले फेरि गर्नुहुन्छ, तपाईँको गीतमा भिडियो बनाउनुहुन्छ, त्यो भएपछि त शङ्का भइहाल्छ नि होइन? जसले पनि शङ्का गर्छ नि त्यो त।
शङ्का त हुन्छ, अब जो भिडियो त जसको पनि हुन्छ क्या भिडियोमा। अब जस्तै मैले तपाईँको भिडियोमा मेन्सन केही गरिदिएँ होइन, केही भिडियो बनाइदिएँ, त्यसमा नेगेटिभ वेले हेर्नुपर्ने केही पनि छैन नि त होइन।
त्यो पनि हो।
मान्छेको दृष्टिकोण चाहिँ राम्रो हुनुपर्छ अनि सारा संसार सबैतिर राम्रो देख्छ क्या, त्यो हो। यही हो, नेगेटिभ वेले चाहिँ हेर्नुभएको हो एउटा होइन।
अब आगामी प्रोजेक्टहरू के छ तपाईँको? जस्तो मुभी गर्ने कुराहरू पनि थियो होइन, मुभीको प्रस्तावहरू कतिको आइरहेको छ?
छैन, अब पहिलाको जस्तो मैले भनिसकेको छु मिडियामा पनि आउँदिनँ होइन।
ए हजुर।
अब म ब्याक भएको नै, किनकि यो भनेको मेरो यो पब्लिकको भनेको चाहिँ यो लाइफ भनेको चाहिँ मेरो रियल लाइफ हो क्या होइन। रियल लाइफ अब चाहिँ यो भनेको एउटा सबै ड्रामा हो, संसारै ड्रामामा चलिरहेको छ क्या। अनि जिन्दगी पनि रिल्समा मात्र रिलमा मात्र आइराख्दाखेरि जिन्दगी पनि ड्रामा हुँदो रहेछ। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि जिन्दगीमा कहिलेकाहीँ रियल जीवनको पनि अनुभव गर्नुपर्छ, यो लाग्छ क्या, शान्त वातावरण।
रिलमा कति बाँच्नु होइन, रियलमा पनि बाँच्नु पर्यो।
हजुर, त्यही भएर चाहिँ मलाई अब यस्तो कुनै कुनै राम्रो प्रोजेक्टहरू आयो भने मात्र गर्छु, नत्र हो भने अब त्यो जस्तै भाइरलै हुनका लागि नानाभाँती बोल्ने, नानाभाँती अब त्यो फिजिकल सो गर्ने त्यस्तोतिर चाहिँ म गर्दिनँ अब, त्यो हो।
अनि त्यस्तो त पहिला पनि गर्नुभएको छैन नि तपाईँले त आफ्नो कला देखाएर दर्शकलाई होइन एउटा इन्टरटेनमेन्ट दिएर हँसाएर तपाईँले गर्नुभएको हो नि त होइन?
हजुर।
त्यसको लागि त तपाईँलाई त धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले यति इन्टरटेनमेन्ट गर्नुहुन्छ नि तपाईँ को लाई लिएर। फेरि तपाईँले जानी जानी आज तपाईँले एउटा नयाँ कुरा खुलाइदिनु भयो क्या, तपाईँले चाहिँ जानी जानी त्यो किसिमको जवाबहरू इन्टरटेनमेन्ट गर्नुहुँदो रहेछ होइन?
हो।
धेरैले चाहिँ यो नजानेर होला भन्ने माने, तर चाहिँ तपाईँले चाहिँ जानी जानी दर्शकहरूलाई नै रमाइलो होस् भनेर तपाईँले गर्नुहुँदो रहेछ है।
त्यही गर्छु मैले। अब जिन्दगीमा होइन दुनियाँलाई चाहिँ म हँसाउन चाहन्छु क्या, मेरो कारणले कसैलाई पनि नराम्रो नहोस् होइन, नराम्रो नगरून् भन्ने भाव भएको मान्छे हो नि त। त्यही भएर चाहिँ अब मैले जहिले पनि एन्सर दिन्छु कमेडी टाइपले दिन्छु क्या, मिडियाहरूलाई पनि त्यही हो, पहिल्यैदेखि कमेडी टाइपले नै एन्सरहरू दिइरहेको हुन्छु नि।
त्यो एन्सर थाहा नभएर होइन फेरि होइन, थाहा हुँदाहुँदै पनि दर्शकहरूलाई रमाइलो होस् भनेर तपाईँले चाहिँ इन्टरटेनमेन्ट हुने किसिमले एन्सर दिनुहुन्थ्यो होइन पहिला है।
हजुर। हो।
ओके, अब अन्तिममा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ गुराँस नानीजी हजुर?
अन्तिममा चाहिँ अब भगवान रूपी दर्शकहरूलाई अब हाम्रो एउटा म्युजिक भिडियो आउँदैछ अनि हामीले अब धेरै दुःख गरेर बनाएको छौँ यो म्युजिक भिडियो, अब हेर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनुहोस् अनि तपाईँको प्रतिक्रिया के छ कमेन्ट्समा लेखिदिनुहोस्। अनि जुन हाम्रो युट्युब च्यानल चाहिँ दुर्गेश थापा सरको युट्युब च्यानलबाटै म्युजिक भिडियो रिलिज हुनेछ भन्दै अनि अन्तिममा चाहिँ विशेष गरी हाम्रो दुर्गेश सरलाई thank you so much Durgesh sir भन्न चाहन्छु। अनि त्यस्तै गरी हाम्रो Sisan Baniya sir, thank you Sisan Baniya sir भन्न चाहन्छु। अनि तपाईँहरूले तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
हस्, thank you so much हजुरलाई पनि यो टाइम दिनुभयो र अब चाँडै सोलुखुम्बु फर्किँदै हुनुहुन्छ होइन, तपाईँको यात्रा सफल रहोस् र तपाईँको आगामी यो साङ्गीतिक क्षेत्रमा पनि भविष्य उज्जवल रहोस्, तपाईँलाई पनि यात्रा सफलताको शुभकामना है हजुरलाई।
Thank you.